पाठ १। शीर्षक आमाको सपना। शब्द भण्डार। १। उस्तै अर्थ दिने शब्द बीच जोडा मिलाउनुहोस्। शब्द अर्थ: उषा झिसमिसे उज्यालो, सपना रमाइलो भविष्यको आशा वा कल्पना, यौवन युवा अवस्था, कलिलो कलकलाउँदो, संग्राम लडाई, जडता मूर्खता, कण्ठ घाँटी, आशा चाहेको वस्तु पाउने इच्छा। २। अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क. झरी, राति जमिन, रुख, पात आदिमा पर्ने पानीका ससाना थोप्ला। ख. मुरली, ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाजा। ग. ग्रहण, लिने वा समात्ने काम। घ. सृजनशीलता, सिर्जना गर्ने क्षमता। ङ. आश्वासन, सन्तुष्ट हुने वा पार्ने वचन। च. हुरी, वेगसित चलेको हा। ३। दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। वायु, हावा, हावामा उडिरहेको पतङ्ग हेरेर बच्चा खुसी भए। आमा, माता, मेरी माताले मलाई राम्रा कुरा सिकाउनुहुन्छ। मधुर, मिठो, कोकिलाको मिठो स्वरले मन प्रसन्न बनाउँछ। गरिमा, महिमा, हिमालको महिमा अवर्णनीय छ। करुणा, दया, गरिब र दुखी मानिसप्रति दयाभाव राख्नुपर्छ। नगर, सहर, काठमाडौँ एक ठूलो सहर हो। दक्ष, चुस्त, उनी आफ्नो काममा धेरै चुस्त छिन्। एकान्त, निर्जन, म निर्जन ठाउँमा बसेर ध्यान लगाउँछु। धरती, पृथ्वी, पृथ्वी सौर्यमण्डलको एकमात्र ग्रह हो जहाँ जीवन छ। शिशु, बच्चा, सानो बच्चालाई हेर्दा मन नै हल्का हुन्छ। ४। दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस्। मेरो जन्मस्थान पहाडी भेगको एक सानो गाउँ हो। यहाँका मानिसहरू साधारण तर मिलनसार छन्। गाउँमा सानो खोला बग्छ, जुन वर्षाको समयमा बढी पानीले एक्लै थुकी सुकी सयले थुकी नदी जस्तै हुन्छ। गाउँको एउटा मन्दिर छ, तर युवाहरूले नजिकको तीर्थ हेला गर्छन् र धेरै जाँदैनन्। यहाँ जियाउँदाको जन्ती मर्दाको मलामी भन्ने चलन छ, अर्थात् मानिसले जीवित छँदा सम्मान पाउँछन्, मरेपछि मात्र गरिने सम्मानको कुनै मतलब हुँदैन। गाउँलेहरू आफू भलो त जगतै भलो भन्ने सिद्धान्तमा विश्वास गर्छन् र सबैले मिलेर काम गर्छन्, किनभने उनीहरू जान्छन् कि एक हातले ताली बज्दैन। ५। दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। शब्दकोशीय अनुक्रम। १। अधिवक्ता। २। अध्यादेश। ३। इजलास। ४। जमानत। ५। तारिक। ६। देवानी। ७। बिगो। ८। मुचुल्का। ९। विधेयक। १०। सनाखत। ११। सरजमिन। १२। हदम्याद। १३। कायलनामा। १४। फौजदारी। १५। वारेस। अर्थहरू। १। अधिवक्ता, कानुनी सेवा दिने व्यक्ति, वकिल। २। अध्यादेश, राष्ट्रपतिबाट जारी गरिएको अस्थायी कानुन। ३। इजलास, अदालतको बस्ने ठाउँ वा सभा। ४। जमानत, अदालतबाट अस्थायी रूपमा रिहा हुनको लागि रकम वा जामिनको प्रबन्ध। ५। तारिक, मिति, निश्चित गरिएको समय। ६। देवानी, नागरिक सम्बन्धित मुद्दा, जस्तै जग्गा, ऋण। ७। बिगो, पार्टी, पक्ष। ८। मुचुल्का, रसिद, प्रमाणपत्र। ९। विधेयक, संसदमा पेश गरिने कानुनको मस्यौदा। १०। सनाखत, परिचय, चिन्जान। ११। सरजमिन, उपस्थिति, हाजिरी। १२। हदम्याद, सीमा, हद। १३। कायलनामा, स्वीकारोक्ति, मान्य लेख। १४। फौजदारी, अपराध सम्बन्धित मुद्दा, जस्तै चोरी, हत्या। १५। वारेस, उत्तराधिकारी, वंशज। बोध र अभिव्यक्ति। १। गति, यति, आरोह र अवरोह मिलाई कविताको वाचन गर्नुहोस् र वाचनमा लाग्ने टिपोट गर्नुहोस्। टिप्पणी, यो कविता वाचन गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। गति, कविताको सुरुमा छोराको प्रश्न र आमाको आशावादी जवाफमा गति मध्यम राख्नुपर्छ। आमाको सपना टुटेको भागमा गति ढिलो र दुःखपूर्ण हुनुपर्छ। क्रान्तिको आह्वान र विश्वास भएको भागमा गति बढी, जोसिलो र ठूलो स्वरमा हुनुपर्छ। यति, प्रश्नवाचक वाक्य, त्यो आउँछ र त्यो आउँछ कि आमा? पछि यति लिनुपर्छ। आमाको दीर्घ वक्तव्यहरू बीचमा पनि अर्थ अनुसार यति लिनुपर्छ, जस्तै त्यो आउँछ भन्ने कुरा पुनरावृत्ति भएको ठाउँमा। आरोह, आशा, उत्साह र जोस जनाउने पंक्तिहरूमा आरोह स्वर उच्च हुनुपर्छ। जस्तै त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, अब म उठेँ, गएँ। अवरोह, निराशा, दुःख र गहिरो भावना जनाउने पंक्तिहरूमा अवरोह स्वर निम्न हुनुपर्छ। जस्तै, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ, मेरो यौवनभरिको सपना थियो। 2. आमाको सपना कविता वाचन गर्नुहोस् र यिनमा अभिव्यक्त विषयवस्तुको वर्णन गर्नुहोस्। आमाको सपना कवितामा एउटा आमाको सपना र वास्तविकताको द्वन्द्वलाई मार्मिक रूपमा प्रस्तुत गरिएको छ। आमाले आफ्नो छोरालाई क्रान्तिको प्रतीक, समाजलाई परिवर्तन गर्ने नायकको रूपमा हेरेर हुर्काएकी थिइन्। तर छोरा त्यो सपना पूरा गर्न असमर्थ भएकोले आमालाई निराशा लागेको छ। यद्यपि आमा अझै पनि आशावादी छिन् र उनलाई विश्वास छ कि क्रान्ति आउनेछ र अन्ततः उनको छोरा पनि त्यस क्रान्तिको लडाईँमा सामेल हुनेछ। कवितामा आमा र छोराको संवादमार्फत एकपटक फेरि आएर समाजमा परिवर्तन ल्याउने आशा, विश्वास र सङ्घर्षको अपिललाई अभिव्यक्त गरिएको छ। 3. दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क. त्यो र तिमी भनेका को को हुन्? त्यो भन्नाले क्रान्ति, परिवर्तनलाई जनाउँछ। तिमी भन्नाले आमाको छोरालाई जनाउँछ। ख. किन क्रान्तिको आवश्यकता परेको हो? क्रान्तिको आवश्यकता अधर्म, अन्याय, शोषण, गलत व्यवस्था सित लड्न र त्यसलाई समाप्त गर्नका लागि परेको हो। समाजमा रहेका बुराई, जडता र अन्यायको अन्त्य गर्न मात्र क्रान्तिको आवश्यकता पर्छ। ग. त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? यसको तात्पर्य के हो भने क्रान्ति एकदमै शक्तिशाली, प्रभावकारी र अपरिहार्य हुन्छ। हिउँले जस्तो चिसो हुन्छ, आगाले जस्तो डरलाग्दो हुन्छ, तर क्रान्ति ती दुवैभन्दा पनि बढी तीव्र, उत्साहजनक र सबैलाई छोइने, प्रभावित गर्ने गरी आउँछ। यो कुनै पनि बाधालाई नडराइकन अगाडि बढ्छ। घ. माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? माथिको कवितांशमा प्रतीकात्मक शैली, सिम्बोलिक स्टाइल को प्रयोग गरिएको छ। क्रान्तिलाई सूर्य, हतियार, हिउँ र आगो जस्ता प्रतीकहरूको माध्यमबाट वर्णन गरिएको छ। 4. तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. आमाको सपना के थियो? आमाको सपना थियो कि उनको छोरा नै क्रान्तिको प्रतीक हुनेछ। उनले छोराको अनुहारमा क्रान्तिको छाया, उनको हाँसोमा क्रान्तिको सुन्दरता र उनको बोलीमा क्रान्तिको मधुर स्वर सुन्न पाउने आशा गरेकी थिइन्। उनको यौवनभरिको सपना थियो कि उनको छोरा नै समाजलाई परिवर्तन गर्ने नायक बनेर आउनेछ। ख. त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? यसको तात्पर्य के हो भने क्रान्तिको मिठो आह्वान गीतले पनि आमाको छोरालाई आफूसित जोड्न सकेन, उनलाई आफ्नो लडाकु सैनिक बाँसुरी बनाउन सकेन। अर्थात् छोरा क्रान्तिको आन्दोलनमा सामेल भएनन् र आमाको सपना साकार भएन। 5. कवितामा आमा र छोरा के के का प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस्। आमा पुरानो पुस्ता, समाजको आशा र विश्वासको प्रतीक हुन्। उनीहरूले नयाँ पुस्तालाई राम्रो भविष्य, न्याय र स्वतन्त्रताको सपना देखाउँछन् र उनीहरूमा आफ्नो सबै आशा राख्छन्। आमा समाजको त्यो चेतना हुन् जसले परिवर्तनको अपेक्षा राख्छ। छोरा नयाँ पुस्ता, युवा शक्ति र उदासीनताको प्रतीक हो। उनीहरूसँग परिवर्तन गर्ने शक्ति र अवसर छ, तर कहिलेकाहीँ उनीहरू आफ्नो भूमिकाबाट अनभिज्ञ हुन्छन् वा उदासीन बन्छन्। तर अन्ततः उनीहरू नै परिवर्तनको मुख्य शक्ति हुन् भन्ने कविताले संकेत गर्छ। 6. कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर दिनुहोस्। कवितामा एक आशा र निराशा बीचको द्वन्द्वयुक्त परिवेशको चित्रण गरिएको छ। एकतर्फ आमाको क्रान्तिमा अटुट विश्वास र आशा छ भने अर्कोतर्फ छोराबाट त्यो सपना पूरा नहुने निराशा पनि छ। यो समाजको त्यो यथार्थ हो जहाँ पुरानो पुस्ताले नयाँ पुस्ताबाट ठूला सपना देख्छ, तर नयाँ पुस्ता त्यो सपना बुझ्न वा पूरा गर्न असमर्थ हुन्छ। यद्यपि कविताको अन्त्यतिर फेरि आशाको किरण देखिन्छ, जसले गर्दा परिवेशमा सङ्घर्ष र विजयको एउटा सम्भावना पनि देखिन्छ। 7. मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। यस पंक्तिबाट कवि आमाले भन्न खोजेका छन् कि उनले अब आफ्नो छोरालाई एक अशक्त, निस्सहाय रोगीको रूपमा हेरेर सेवा शुश्रूषा गर्नुपर्ने छैन। उनको विश्वास छ कि क्रान्ति आउनेछ र त्यो क्रान्तिको समयमा छोरा पनि आफैले उठ्नेछ र सङ्घर्षमा भाग लिनेछ। अर्थात् आमा छोरालाई उदासीनताबाट उठेर सक्रिय भूमिका निर्वाह गर्न आह्वान गर्दैछिन्। 8. आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। कविले क्रान्ति समाजमा रहेको अधर्म छ र जडतालाई हटाउन, जनतालाई स्वतन्त्रता दिलाउन झ र आमा जस्ताको सपना साकार पार्न छ का लागि आवश्यक मानेका छन्। कविको कल्पनामा क्रान्ति शान्तिपूर्ण तर शक्तिशाली रूपमा आउँछ। बिहानको सूर्य झैँ उज्यालो झर्दै ख सङ्गठित र नियन्त्रित हुन्छ। शीत जस्तै टल्कने एक हतियार क लिएर, तर यो हतियार प्रतीकात्मक छ, शारीरिक होइन। अपरिहार्य र अटल हुन्छ। हिलो र आगोभन्दा बढ्ता छोइने ग र हुरी भएर घ आउँछ। यसलाई रोक्न सकिँदैन। जनआन्दोलनको रूपमा आउँछ। जनताले उसलाई पात भएर पछ्याउनु पर्ने न। यो एउटा व्यक्तिविशेषको लडाईँ होइन, सम्पूर्ण जनताको सङ्घर्ष हो। यसको उद्देश्य जनतालाई अर्को आश्रय खोज्नुपर्ने अवस्थाबाट मुक्त गराउनु ज हो। 9. आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। आमाको सपना एउटा न्यायपूर्ण, उज्यालो र अधर्मरहित समाजको निर्माण हो। विशेष गरी उनको सपना थियो कि उनको आफ्नै छोरा नै त्यो क्रान्तिको नेतृत्व गर्ने नायक बनेर आउनेछ। यो सपना साकार हुनका लागि 1. युवा पुस्ताको जागरण। आमाको छोरा युवा पुस्ताले आफ्नो भूमिका र जिम्मेवारी बुझ्नुपर्छ। उदासीनताबाट मुक्त भएर क्रान्तिको आह्वानलाई स्वीकार गर्नुपर्छ। 2. सामूहिक सङ्घर्ष। क्रान्ति कसै एक्लैले ल्याउन सक्दैन, एक हातले ताली बज्दैन। जनताले एकजुट भएर पछ्याउनुपर्छ र सङ्घर्षमा सहभागी हुनुपर्छ। 3. अधर्मसित लडाईँ। सपना साकार हुन न्यायको लागि अन्यायसित, स्वतन्त्रताको लागि दमनसित निरन्तर लड्नुपर्छ। 4. दृढ विश्वास। आमा जस्तै क्रान्तिमा अटुट विश्वास राख्नुपर्छ। कुनै कुराले मानिसहरूलाई निराश नगर्नुपर्छ, किनभने क्रान्ति निश्चित रूपमा आउनेछ। कविताले सङ्केत गर्छ कि आमाको सपना साकार हुनेछ जब छोरा, युवा आफै उठ्नेछ र जनताको एक विशाल आन्दोलनको रूपमा क्रान्ति आउनेछ। 10. दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस्। क. पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। ख. नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन्? नेपाली कर्ता, कर्म, क्रियाको क्रम भएको भाषा हो। जस्तै रामले भात खायो। अङ्ग्रेजी कर्ता, क्रिया, कर्मको क्रम भएको भाषा हो। जस्तै राम it's rice. ग. व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ? व्याकरणिक पदक्रम यो भाषाको सामान्य नियम अनुसारको क्रम हो। यसमा व्याकरणलाई प्रधानता दिइन्छ। जस्तै उसले गीत गायो। आलङ्कारिक पदक्रम यो साहित्यिक भाषामा भावलाई जोड दिन वा शैली विशेष बनाउनका लागि प्रयोग गरिने क्रम हो। यसमा भावलाई प्रधानता दिइन्छ र व्याकरणिक क्रममा विचलन हुन्छ। जस्तै गायो उसले गीत। घ. भाषामा विचलन किन हुन्छ? भाषामा विचलन साहित्यिक रचनाहरूमा भावलाई बलियो र सुन्दर बनाउन, कुनै कुरामा जोड दिन वा आलङ्कारिक प्रभाव सिर्जना गर्नका लागि हुन्छ। 11। दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो, छलफल गरी उत्तर दिनुहोस्। मूल कवितांश आलङ्कारिक पदक्रम। सत्य कुरालाई तिमी यसरी चुम्बकेर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। सामान्य पदक्रममा रूपान्तरण। तिमी यसरी चुम्बकेर कथा सुने झैँ सत्य कुरा सुन्ने छैनौ। तिमी आफै नै त्यसलाई देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी सङ्ग्राममा जाँदा मैले यसरी धैर्य दिनुको सट्टा तिमी लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। कवितांशले भन्न खोजेको कुरा। यस कवितांशमा आमाले भन्न खोजेकी छिन् कि भविष्यमा क्रान्ति आएपछि उनको छोरा सत्यलाई अर्कोको कथाको रूपमा सुन्ने छैन, बरु आफै अनुभव गर्ने, बुझ्ने र स्वीकार गर्न सक्षम हुनेछ। सङ्घर्षमा जाँदा उसले आफ्नो जिद्दी स्वभावलाई परिवर्तन गरी आमाको चिन्तित मनलाई ढाड सेच्याई र सान्त्वना दिएर नै जानेछ।
अर्थात् क्रान्तिले नै उसलाई परिपक्व, जिम्मेवार र दयालु व्यक्तित्व बनाउनेछ।